यो चाहिँ हाम्रो तापखोलामा माछा मार्दै गरेको, यसलाई चाहिँ दुवालो भन्छ हैन। अनि यहाँ चाहिँ दुवालो मारिसकेर अन्तिम चरणमा माछा पक्रिँदै गरेको हो। पानी छेकेर यताउता लगाएको छ, मजाले देखिरहेको छैन। यो चाहिँ माछा चाहिँ अहिले धेरै मारिसकेको छ, चेपचापमा लुकिरहेछ। यसलाई चाहिँ धेरै मेहनत गरेर दुवालो चाहिँ धेरै मेहनत लाग्छ, माछा नि मर्छ, राम्रो नि हुन्छ माछा दुवालोको खानुलाई। चेपमा माछा यहाँ पसिरहेछ, त्यहाँ कट्याइरहेछन् चेपमा। माछा निकाल्दैछ यहाँ साथीहरूले। चार पाँचवटा एकैचोटिमा समात्छ। यो पछाडि झुन्डाएको चाहिँ यसलाई सिप्रुङ भन्छ है। सिप्रुङमा लाउँछ माछा समात्दै। पानी चाहिँ सकभर ट्याप्पै नै मारेको छ, दुई तिनवटा बार लाएर, ठुलो बार, सानो बार अनि अन्तिममा एउटा बार लगाइन्छ, जम्मा तिनवटा बार लगाइन्छ। पानी चाहिँ ट्याप्पै नै भएछ भनौँ न यतिको त। चेपमा माछा छिरिरहेछ, माछा समातो। यो चाहिँ सानो दुवालो चाहिँ, यो चाहिँ सानो मारेको है, त्यति साह्रो माछा चाहिँ छैन, ठुलो खालको चाहिँ मान्छे नि धेरै छैन। फेरि पक्रो, फेरि यो चाहिँ तापखोलामा है, तापखोलामा दुवालो मारेको। माछा कुरमा पानी सुकेकोले कुरमा छिर्छ प्रायः जसो माछा। हाम्रो भाइ नाच्दैछ। पिची गर्ने। खोला नि घटेर सानो छ अहिले चाहिँ, दुवालो मार्नुलाई सजिलो हुन्छ। चेपमा माछा भेटायो कि के हो केटाहरूले, छेउला खाँदैछ त। यो दुवालोको अन्तिममा चाहिँ ढरे राखेको हुन्छ सिरानो खेतमा, अनि बिचतिरको चाहिँ पक्रिन्छ माछा भाग्छ भनेर। अनि त्यो चाहिँ भरे निकाल्छ, कति ढडेमा परेछ भरे हेर्नु है। पानी सुकाएर हेर। माछा पक्रियो पक्राएछ, माछा यहाँ टन्नै रहेछ। हाम्रो काकाले यहाँनिर जबरजस्ती हात लाउँदैछ कुरमा, माछा निकाल्ने हो कि ननिकाल्ने हो। अर्कोले नि हाल्नु धेरै छ माछा भन्ने कुरा छ। दुवालो मार्नु चाहिँ लास्टै मजा हुन्छ, माछा पक्रिने बेला, काम गर्ने बेला त उयो। माछा कुन माछा समातो? निकै छ भन्ने कुरा छ त माछा यहाँ। एउटा चेपमा माछा एउटा मात्र होइन, धेरै हुन्छ के चेपमा पसेको बेला चाहिँ एउटा माछा जहाँ पस्यो त्यहीँ टन्न कुच्रिया हुन्छ, त्यही भएर माछा धेरै हुन्छ। जबरजस्ती निकाल्दैछन्।
घरतिर यसरी मारिन्छ है माछा, तर अहिले त कोरेन लाएर मान्छेले त्यहाँ मार्ने गर्छ। त्यो कोरेन चाहिँ बन्द गर्नुपर्छ। अनि दुवालो मार्ने, अनि पासोमा बिसाल्ने काम नि गर्छ यो खोलामा चाहिँ, तर पालिकाबाट बन्द गरेको छ कोरेन हाल्ने बिसाल्नेलाई। अनि माछा फैलिँदैछ अहिले, पानी त टन्नै सुकाएको हो नि। निकाल्दै मजाले धान्ने माछा। पानी त धेरै सुकाएको हो नि, पानी चाहिँ उतापट्टि लगाएको छ है। यो देखिरहेको सेउलाबाट उता। यो चाहिँ हाम्रो खोकमा पुल हो, पुलको उँधो मारेको हो। माछाको चाहिँ सिला साङ्ला हान्दैछन्। जम्मा 4-5 जनाले मारेको त हो दुवालो, सानो छ दुवालो, नत्र एक हप्ता 2 हप्ता लाग्ने हो, यो चाहिँ एकै दिनमा मारेको है। यसरी बार बार्नुपर्छ दुवालोमाथि झन् दुवालो। यसरी यहाँ बार्नुपर्छ प्लास्टिक लाएर। दुवालोको माछा चाहिँ तर मिठो हुन्छ। यसरी कटाउनुपर्छ है पानी, एउटा बार यहाँनिर ठुलो बार हो, सानो बार यहाँ तल छ, तिनवटा बार लाएर मारिन्छ। चेक पनि भइसकेछ माछा चेप्रा। माछा उफ्रिन्छ भनेर छोड्दैछ दाइले। माछा चाहिँ अब लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसक्यो, सेला साङ्ला गरेर। यसो बिच बिचमा काट्दै काट्दै गएको छ यो भिडियो। मनी माछा पक्रिने गएकोले माछा ढडेमा चाहिँ यसरी परेको थियो, यति लगभग 6-7 केजी परेको थियो।